नमस्कार, म सकु। यो समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। अविरल वर्षाका कारण देशभरको जनजीवन अस्तव्यस्त। बाढी र पहिरोले 17 जनाको मृत्यु। तत्काल राहत र उद्धारमा जुट्न प्रधानमन्त्रीको निर्देशन। नुवाकोटमा 7000 क्षमता कैदीको कारागार निर्माणप्रति स्थानीय तह नै असन्तुष्ट, समयमा सम्पन्न हुनेमा अन्यल। यथास्थितिमा वायुसेवा निगमलाई थप आर्थिक सहायता उपलब्ध नगराउने सरकारको चेतावनी, सुधारका लागि ठोस योजनाको माग। अफगानिस्तानको नानगहार प्रान्तमा वैवाहिक समारोहमा आत्मघाती आक्रमण, 5 सर्वसाधारणको मृत्यु। र फिफा वरीयतामा नेपाली महिला फुटबलको स्तरमा सुधार, नयाँ वरीयतामा नेपाल 101औं स्थानमा। अब समाचार विस्तारमा। बिहिबार रातिदेखिको वर्षाले देशभरको जनजीवन अस्तव्यस्त बनाएको छ। वर्षासँगैको बाढी पहिरो र अन्य घटनाका कारण 17 जनाले ज्यान गुमाएका छन्, 3 जना बेपत्ता छन्, कैयौं घरबारविहीन हुन पुगेका छन्।
प्रहरी प्रधान कार्यालय नक्सालका अनुसार वर्षाका कारण घरको पर्खाल भत्किँदा काठमाडौँको मूलपानीमा 3 जनाको मृत्यु भएको छ। 12 घर भई कागेश्वरी नगरपालिका बस्दै आएका 23 वर्षीय नितु यादव, 35 वर्षीय शर्मिला यादव र 10 वर्षीय कुन्दन यादवको मृत्यु भएको हो। त्यस्तै काभ्रेको बनेपा 3 नालामा घरमाथि पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ। 55 वर्षीय गोमा दंगाल र नातिनी 7 वर्षीय सोहिनी दंगालको ज्यान गएको हो। त्यस्तै रामेछापमा पनि पहिरोले पुरिएर 45 वर्षीय पदम कुमारी सुनवारको मृत्यु भएको छ। भोजपुरमा पनि पानीको भेल घरभित्र पस्दा भत्किएको पर्खालले लागेर बासी खोराका 66 वर्षीय जगतबहादुर राईको मृत्यु भएको छ। भोजपुरकै टेम्के मैजुङ गाउँपालिका 9 लोखर्केमा 14 वर्षीय बालक जनक विकको पनि पहिरोमा पुरिएर मृत्यु भएको छ। यता ललितपुरमा पनि एकजनाको मृत्यु भएको छ। पहिरोले पुरिँदा 11 वर्षीय बालक सरोज जिम्बाको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै पर्सामा बाढीले बगाउँदा पर्सागढी नगरपालिका 1 का 10 वर्षीय निखिल पटेलको मृत्यु भएको छ। त्यस्तै मकवानपुरको थाहा नगरपालिका 3 मा बालिका सञ्जना बलामीको पनि मृत्यु भएको छ। त्यस्तै खोटाङमा पनि 3 जना बेपत्ता छन्। विशेष गरी तराईका जिल्लासँगै काठमाडौँ, सिन्धुली, पाल्पा लगायतका जिल्लाहरू डुबानमा परेका छन्। सुनसरीमा अविरल वर्षाका कारण अधिकांश क्षेत्र जलमग्न बनेको छ। वर्षाका कारण महोत्तरीको जलेश्वर कारागार पनि जलमग्न छ। त्यस्तै विराटनगरको सिंगिया खोलामा आएको बाढीले विराटनगरका 3 वडाका विभिन्न बस्तीमा डुबान परेको छ। हालसम्म 39 जिल्लामा बाढी पहिरो र चट्याङ पर्दा स्थानीयहरू त्रासमा रहन बाध्य छन्। योहो टेलिभिजनका लागि दिपेश घिमिरेको रिपोर्ट।
अविरल वर्षाका कारण राजधानी काठमाडौँको जनजीवन पनि प्रभावित भएको छ। काठमाडौँका नदीहरूमा पानीको सतह बढेसँगै किनाराका बासिन्दामा त्रास फैलिएको छ। एक रिपोर्ट।
बिहिबार रातिदेखि सुरु भएको अविरल वर्षाका कारण काठमाडौँ लगायत मुलुकभरको जनजीवन प्रभावित बनेको छ। शुक्रबार दिनभर पनि पानी परेपछि सडकमा सवारी साधनको चाप अघिल्ला दिनहरूको तुलनामा कम गुडेका छन्। बागमती, विष्णुमती र हनुमन्ते लगायतका नदीमा आएको बाढीका कारण नदी आसपासका सर्वसाधारण प्रभावित बनेका हुन्। घरमा बाढी पस्ने चिन्तामा नदी किनारमा रहेका सर्वसाधारण त्रसित छन्। दर्शकवृन्द, बागमती नदी जो बगिरहेको छ यसको नजिकको यो सडक तिनकुने क्षेत्र हो। सडकमा यति गहिरोसम्म पानी जमेको छ र सवारी साधन गुडाउनलाई समेत एकदमै गाह्रो भइरहेको छ। यहाँ तिनकुने नजिकै बागमती नदीमा आएको बाढीले सडकको सतह नागेर घरसम्म पुगेको छ। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको पूर्वी गेट नजिकै 15 मिटर लामो पर्खाल पनि भत्किएको छ। नदी अतिक्रमण गरेर पुल निर्माण गरिएपछि त्यसको असर वर्षा हुने बित्तिकै देखिएको स्थानीयको गुनासो छ।
अब अहिले पनि पानी चाहिँ एकदमै छिरिसकेको छ। हामी चाहिँ रातभरि पनि सुत्न सक्दैनौँ होइन। यो तल जुन पुल बनाइरहेछ त्यो पुलमा चाहिँ माथि चाहिँ भत्काइयो पुल, तलपट्टि चाहिँ जुन भत्काइएको छैन त्यसले गर्दाखेरि पनि पानी चाहिँ यसपालि झनै पस्ने सम्भावना बढी छ। पोहोर पनि हामी यहाँ पुरै नै डुब्यो, अहिले पनि अब यो रातभरिमा हामी डुबिसक्छौँ। हामी रातभरि सुत्न नसक्ने अवस्था छ यहाँ।
अघिल्लो वर्ष पनि बाढीका कारण नदी किनारमा घरमा पानी पसेको थियो। बाढीले नदी आसपासका घर प्रभावित भएपछि अहिलेसम्म ती क्षेत्रमा तटबन्ध र पर्खाल निर्माणमा सरकारले चासो देखाएको छैन। वर्षा अझै रोकिएको छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी आइतबारसम्म निरन्तर वर्षा हुनेछ।
अब यति बेला काठमाडौँमा मात्रै होइन, देशभरि नै अधिकांश स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा भइरहेको अवस्था छ र कुनै स्थानहरूमा भारी वर्षा पनि भइरहेको छ। विशेष गरी अब यो चित्र हेर्दाखेरि पनि नेपालभरि नै यहाँ चाहिँ बदलीको अवस्था देखिन्छ होइन, र धेरै स्थानहरूमा वर्षा पनि भइरहेछ। अब यो आज भरे अथवा भोलि पर्सिसम्म पनि यो नेपालभरि नै बदलीको अवस्था रहने र धेरै स्थानहरूमा वर्षा हुने सम्भावना रहेको छ।
सक्रिय मनसुन पूर्व तथा मध्य भागबाट आइतबारसम्ममा मध्यपश्चिम क्षेत्रमा सर्नेछ। त्यस लगत्तै मौसममा केही सुधार आउने महाशाखाले जनाएको छ। वर्षाको समयमा बाढीबाट प्रभावित हुनु अघि नै सुरक्षाको उपाय अवलम्बन गर्न जरुरी छ। बेलैमा सचेत हुने हो भने मानवीय र भौतिक क्षति हुनबाट समेत बच्न सकिन्छ। क्यामेरामा अजय तामाङका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अविरल वर्षासँगै आएको बाढी, पहिरो र डुबानबाट पीडितको तत्काल उद्धार गरी राहत र उपचारमा जुट्न निर्देशन दिनुभएको छ। सञ्चार मन्त्री गोकुल बास्कोटाले बाढी, पहिरो र डुबानबाट पीडितहरूको उद्धार तथा राहत एवं उपचारमा जुट्न प्रधानमन्त्री ओलीले निर्देशन दिएको जानकारी दिनुभएको हो। शुक्रबार सिंहदरबारमा बसेको मन्त्रालयहरूको समीक्षात्मक बैठकमा प्रधानमन्त्री ओलीले बाढी, पहिरो र डुबानमा परेकाहरूको उद्धारमा जुट्न निर्देशन दिनुभयो। मन्त्री बास्कोटाले प्रधानमन्त्री ओलीले सर्लाहीको मलङ्गवाको डुबान समस्या भारत सरकारसँग कुरा गरेर खुलाउनु भएको पनि बताउनुभयो।
डुबानको समस्या भारतसित कुरा गरेर त्यसलाई निकास दिइएको छ र रौतहटमा पनि डुबानले असर पारेको छ र भारतसित कुराकानी गरेर त्यसलाई छुटाउने, खुलाउने, नालाहरू खुलाउने कुरा सुरु भएको छ।
मन्त्री बास्कोटाले डुबान समस्याबाट सतर्कता अपनाउन आवश्यक सूचना प्रणालीको व्यवस्था गरिएको पनि बताउनुभयो। बिहिबार साँझबाट सुरु भएको अविरल वर्षासँगै देशका विभिन्न भाग बाढी, पहिरो र डुबानको चपेटामा परेको छ। यति एयरलाइन्सको विमान धावन मार्गमा चिप्लिएपछि अवरुद्ध भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान तथा अवतरण सुरु भएको छ। नेपालगञ्जबाट यात्रु लिएर आएको यति एयरलाइन्सको विमान अवतरण गर्ने क्रममा धावन मार्गबाट चिप्लिएर घाँसे मैदानमा पुगेको थियो। त्यसपछि बिहान 11 बजेदेखि आन्तरिक तथा बाह्य उडान तथा अवतरण अवरुद्ध हुँदै आएको छ। साँझ 7 बजेदेखि भने उडान र अवतरण सञ्चालन भएको छ। घाँसे मैदानमा पुगेको विमान त्यहाँबाट हटाएपछि उडान सुचारू भएको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले जानकारी दिए। समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक सुरु भएको छ। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा सुरु भएको बैठकमा पार्टीको नियमावलीमा केन्द्रित भएर छलफल भइरहेको छ। विभिन्न 14वटा एजेन्डा तय गरिए पनि सुरुमा नियमावलीमाथि छलफल केन्द्रित भएको केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो।
विविध सहितको 14वटा एजेन्डा मध्येमा आज चाहिँ नियमावलीका बारेमा मात्रै छलफल भएको छ। नियमावली मस्यौदा समितिले प्रस्ताव गरेको त्यो डकुमेन्टमाथि अहिले छलफल भइरहेको छ।
बैठकमा नेताहरूले भातृ संगठनहरूलाई नियन्त्रण हुने गरी नियमावलीमा प्रावधान राखिएकोमा आपत्ति जनाएका छन्। बैठकमा भातृ संस्थाहरूलाई स्वतन्त्र ढंगले काम गर्न दिने गरी नियमावली संशोधन गर्न पार्टी नेतृत्वलाई सुझाव दिएको केन्द्रीय सदस्य पौडेलले बताउनुभयो। त्यसैगरी पार्टी अनुशासनको कुरा गर्दा आलोचना गर्न पाउने व्यवस्था राख्नुपर्नेमा पनि नेताहरूको जोड छ।
बैठकमा पार्टीको लेबी, पार्टीको सदस्यता नवीकरण तथा वितरण, पार्टीको राष्ट्रिय जागरण अभियानको पहिलो चरणको कार्यक्रमको समीक्षा, केन्द्रीय अनुशासन समिति गठन र देशको समसामयिक परिस्थितिका बारेमा पनि छलफल हुने कांग्रेसले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले विषादी प्रकरणलाई लिएर सरकारको आलोचना नगर्न प्रमुख प्रतिपक्षी कांग्रेसलाई चेतावनी दिनुभएको छ। मन्त्री यादवले भारतबाट आयातित तरकारी तथा फलफूलको विषादी परीक्षण गर्न आँट गरेको सरकारको अनावश्यक आलोचना गरेको भन्दै आपत्ति जनाउनुभयो। नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री यादवले यथार्थमा आधारित भएर सरकारको आलोचना गर्न पनि कांग्रेसलाई सचेत गराउनुभयो। आफ्नो इज्जत पनि नरहने गरी कांग्रेसले सरकारको आलोचना गरेको मन्त्री यादवको दावी छ।
सरकार त सबैको जिम्मेवारी लिने संस्था हो र हामी सबै मिलेर जानुपर्छ भनेर मैले कोसिस गरेको। र सुरुमा त मान्छेहरूलाई त अब मातृका के हो के हो भन्ने नै परेको हो, त्यो स्वाभाविक हो, हैन। हामी आमूल परिवर्तनका पक्षपाती, एकैचोटि धेरै राम्रो गर्न खोज्ने, तर त्यो सकिएन।
मन्त्री यादवले वस्तुको मूल्य जथाभावी नबढाउन व्यापारीहरूलाई पनि आग्रह गर्नुभयो। उहाँले उत्पादन वृद्धिमा जोड दिएर व्यापार गर्न पनि निजी क्षेत्रका व्यवसायीहरूको ध्यान आकर्षण गर्नुभयो। सरकार निजी क्षेत्रसँग मिलेर अघि बढ्न तयार रहेको पनि मन्त्री यादवले स्पष्ट पार्नुभयो। नेपालमा 22,000 कैदीबन्दी छन्, तर कारागारको क्षमता भने 12,000 कैदीबन्दीका लागि मात्र छ। लामो समयपछि सरकारले कैदीबन्दीको सहजताका लागि भन्दै नुवाकोटमा 7,000 क्षमताको कारागार निर्माण गरिरहेको छ। 3 वर्षमा सम्पन्न गर्ने भनिएको उक्त केन्द्रीय कारागार समयमा सम्पन्न हुने अवस्था भने देखिँदैन।
बन्दै गरेको यो कारागारको दोस्रो चरणको काम भदौसम्ममा सक्नुपर्ने सम्झौता छ। कारागारको दोस्रो चरणको काम सम्पन्न भएपछि 1500 कैदीबन्दी राख्न सकिनेछ। तेस्रो चरणको काम सकिँदा 7000 कैदी राख्न सकिने कारागार तयार हुनेछ। तर विभिन्न विवादले काम समयमा नै सम्पन्न हुन सक्ने अवस्था भने देखिँदैन।
अनि 76 भदौमा त सम्पन्न हुने स्थिति छैन। त्यो सम्पन्न नहुने स्थिति भनेकै अब कुनै कजले डिले भएको हो। त्यो कुनै कजले डिले भएको चाहिँ ऱ्यासनल हो कि होइन भनेर हेर्ने फेरि कन्ट्र्याक्ट म्यानेजमेन्टको बेग्लै उ पर्यो।
534 रोपनी क्षेत्रफलमा निर्माण हुँदै गरेको कारागारमा खाना खाने, काम गर्ने, कैदीहरू बस्ने, जेलर तथा प्रहरी र आर्मीका लागि बस्ने र शौचालय सहित 28वटा भवन निर्माण हुने बताइएको छ। 3 वर्षमा सबै काम सक्ने बताइएको भए पनि काम भने तोकिएको समयमा सक्ने गरी अघि बढिरहेको छैन।
अब यसलाई त 3 वर्षभित्रमा गरिसक्ने भनेको थियो होइन। अब कामको गति अलिकति जुन अगाडि बढ्नुपर्ने थियो अलिकति बढिरहेको छैन। अब रफ्तारले गर्ने हो भने अब 1-1.5 वर्षमा सकिन्छ।
कारागार यही स्थानमा बनाउने विषयमा स्थानीय तह भने सकारात्मक देखिएको छैन। विदुर नगरपालिका औद्योगिक ग्राम र ड्राइपोर्ट बनाउने योजना बनाएको स्थानमा नै कारागार निर्माण भइरहेको गुनासो गर्छ। सम्बन्धित निकायलाई आफूहरूले ध्यानाकर्षण गराएको र यसको विकल्प खोज्नुपर्ने देख्छ विदुर नगरपालिका।
केन्द्रीय सरकार विशेष गरी प्रधानमन्त्रीज्यूको पनि ध्यानाकर्षण चाहिँ गराएका छौँ। विकल्प खोजियोस्, यसको अत्यन्त महत्त्वपूर्ण सम्भावना भएको काममा उपयोग गरियोस् भन्ने चाहिँ हाम्रो माग रहेको छ। हामीले आन्दोलनै गरेर त्यसलाई छेक्नेतिर चाहिँ हामी लागेका चाहिँ छैनौँ।
सँगै ठेक्का प्रक्रिया चलेको बाँकेको खुल्ला कारागारको 4% मात्र काम सकिँदा नुवाकोटमा बन्दै गरेको कारागारको दोस्रो चरणको 70% काम सकिएको छ। यति लगानी भएर 1500 कैदीबन्दीका लागि कारागार तयार हुन लागेको यो अवस्थामा यी मेयरले भने जस्तै विकल्प खोज्नु पक्कै जायज नहोला। त्यसैले सरकारले समयमा नै कारागार निर्माण सक्नुपर्छ र कोचिएर बसेका कैदीबन्दीलाई सहज बस्ने वातावरण तयार गर्नुपर्दछ।
अब पालो आर्थिक समाचारको।
सरकारले यथास्थितिमा नेपाल वायुसेवा निगमलाई आर्थिक सहायता उपलब्ध गराउन नसक्ने स्पष्ट पारेको छ। पर्यटन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले 37 अर्ब लोनमा डुबेको नेपाल वायुसेवा निगमलाई सुधारको ठोस योजना नल्याएसम्म थप आर्थिक सहायता उपलब्ध गराउन नसकिने प्रस्ताउनु भएको हो। सचिव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन पनि त्यही रहेको जानकारी गराउनुभयो। संसदको अर्थ समितिको बैठकमा निगमका पदाधिकारीलाई छलफलमा बोलाइएको थियो। छलफलमा सचिव सापकोटाले ऐन संशोधनको प्रस्ताव ल्याउन निगम सञ्चालक समितिलाई आग्रह गर्नुभयो।
हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूकै दृष्टिकोण निर्देशन म यहाँ चाहिँ राख्न चाहन्छु। हामी जहिलेसम्म उहाँहरूको बिजनेस प्लान एकदम चाहिँ कार्यान्वयन डुएबल रूपमा अगाडि आउन सक्दैन, प्रस्तुत गर्नुहुन्न र त्यसको सार्थकता देखिने हुन्न, त्यति बेलासम्म सरकारले पैसा लगाउन नचाहेकै छ।
बैठकमा समितिका सभापति कृष्णप्रसाद दाहालले निगमलाई सुधारको ठोस योजना तय गरेर समितिमा पेश गर्न निर्देशन दिनुभएको थियो। सभापति दाहालले निगमलाई सुधार गर्न समितिको तर्फबाट सक्दो सहयोग हुने तर त्यसका लागि निगम व्यवस्थापनले आफ्नो हालसम्मको काम कारबाही पारदर्शी राख्नुपर्ने पनि स्पष्ट पार्नुभयो।
यो चाहिँ कहिले सिद्धिन्छ? यो नभइकन त सायद अरू प्रक्रिया अगाडि बढ्दैन क्यारे, 2 महिनामा सिद्धिन्छ। हो, नियमावली यिनीहरूको निम्ति त ऐनहरूको निम्ति त चाहिएन, त्यो ऐन कार्यान्वयन गर्ने सन्दर्भमा यो डिडी आवश्यकता पर्ला। त्यसैले यो सबै कुरा आफ्नो तर्फबाट गर्नुपर्ने तयारी, यो संस्था कसरी हाँक्ने भन्ने कुरा त संस्थाकै सञ्चालक समितिसँग हुनु पर्यो।
बैठकमा निगमका कार्यकारी अध्यक्ष मदन खरेलले निगममाथि हेर्ने दृष्टिकोण नै सही नभएको गुनासो गर्नुभएको थियो। अध्यक्ष खरेलले निगमले लिएको लोन देख्ने तर त्यसको पुँजी नदेख्ने गर्न नहुने पनि बताउनुभयो।
निगमको पुँजी र त्यसको ऋणको बीचको जुन सम्बन्ध छ त्यो अलिकति अस्वाभाविक हो भन्ने हाम्रो भनाइ हो। यसमा चाहिँ
निगमले सरकारसँग 37 अर्ब ऋण तिर्न भन्दै तत्काल 20 अर्ब रुपैयाँ बजेट माग गर्दै आएको छ। एनआईसी एसिया बैंक र विराटनगर अस्पतालबीच सम्झौता भएको छ। नेपाल धितोपत्र बोर्डको आयोजनामा सुरु भएको वित्तीय साक्षरता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न लगायतका दिनभरका कम्पनी गतिविधि अबको पालोमा।
एनआईसी एसिया बैंक र विराटनगर अस्पतालबीच सम्झौता भएको छ। सम्झौता अनुसार बैंकका कर्मचारीलाई विराटनगर अस्पतालमा उपचार गराउँदा विभिन्न सेवा सुविधामा 15% सम्मको छुट र बैंकका डेबिट र क्रेडिट कार्ड तथा बैंकको सम्पूर्ण ग्राहकलाई विभिन्न सेवा सुविधामा 10% सम्मको छुट प्रदान गर्ने सम्झौता भएको हो। ज्योति लाइफ इन्सुरेन्सले सेवाग्राहीलाई अतिरिक्त सेवा दिने उद्देश्यका साथ ज्योति केयर कार्ड ल्याएको छ। शुक्रबार कम्पनीका अध्यक्ष नन्दकिशोर शर्माले उक्त कार्डको सुरुवात गरेका छन्। ज्योति केयर कार्ड निश्चित मापदण्ड पूरा गरेका बीमित अभिकर्ता, कर्मचारी र सेयर होल्डरले प्राप्त गर्ने कम्पनीले जनाएको छ। राष्ट्रिय वाणिज्य बैंकले बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वार्ड नम्बर 5 स्थित शाखा कार्यालय सञ्चालनमा ल्याएको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले दिगो विकास र आर्थिक विकासका लागि सहरी तथा ग्रामीण क्षेत्रमा प्राथमिकताका साथ शाखा खोली वित्तीय पहुँच विस्तार गरिने कार्यमा बैंक अगाडि बढिरहेको बताए। बैंकको शाखा कार्यालयको संख्या 221 पुगेको छ। नेपाल धितोपत्र बोर्ड र OECD द्वारा संयुक्त रूपमा पहिलो एसिया पेसिफिक क्षेत्रको वित्तीय ग्राहकको संरक्षण तथा वित्तीय शिक्षा सम्बन्धी 2 दिने सेवन OCD अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। सम्मेलनले वित्तीय साक्षरता समाधान सम्बन्धीका 10वटा निचोड निकालेको छ। सो सम्मेलनमा 36 अन्तर्राष्ट्रिय सहभागिता सहित 125 जनाको सहभागिता रहेको थियो। हिमालय एयरलाइन्सले लामो समयदेखि पर्खाइमा रहेको काठमाडौँ ढाका काठमाडौँको सिधा उडान साउन 6 गतेदेखि गर्ने भएको छ। एयरलाइन्सले 150 इकोनोमिक्स क्लास र 8वटा प्रिमियम इकोनोमिक्स क्लासको सिट क्षमताको न्युरोबडी जहाज 320 114 उक्त रुटमा सञ्चालनमा ल्याउने भन्दै व्यावसायिक तथा घुमघाम प्रयोजनका लागि बङ्गलादेश जाने दुवै प्रकृतिका यात्रुका लागि नयाँ उडान तालिका सार्वजनिक गरिएको जनाएको छ।
समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि यो समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको नानगहार प्रान्तको पाचिरागाम जिल्लामा विवाह समारोहमा भएको आत्मघाती आक्रमणमा 5 सर्वसाधारणको मृत्यु भएको छ। स्थानीय समयअनुसार शुक्रबार बिहान 8 बजे आत्मघाती बम बोकेका एक आक्रमणकारीले विवाह समारोहमा विस्फोट गराएको नानगहार प्रान्तका गभर्नर प्रवक्ताले सञ्चार माध्यमलाई बताएका हुन्। विस्फोटमा 14 जना घाइते भएका छन्। पाकिस्तानको सीमा क्षेत्रसँग नजिकै रहेको यो इलाका इस्लामिक स्टेट IS लगायतका आतंककारी संगठनको वासस्थानका रूपमा पनि चिनिन्छ। यो संगठनले यसअघि पनि बारम्बार आक्रमण गर्दै आएको थियो। अब पालो खेलकुद समाचारको। अन्तर्राष्ट्रिय फुटबल महासंघले फिफाले महिला फुटबलको वरीयता सार्वजनिक गरेको छ। सार्वजनिक नयाँ वरीयता क्रम अनुसार नेपाल 101औं स्थानमा उक्लिएको छ। फिफाले यसअघि सार्वजनिक गरिएको वरीयतामा नेपाल 103 स्थानमा थियो। यसअघिको वरीयता क्रममा 1181 अङ्क रहेको नेपालको 15 अङ्क बढेर 1196 अङ्क पुगेको छ। वरीयता क्रममा अमेरिका शीर्ष स्थानमा छ। दोस्रो स्थानमा जर्मनी, तेस्रोमा नेदरल्यान्ड, चौथोमा फ्रान्स र पाँचौंमा इङ्ल्यान्ड छन्। एसियामा भने नेपाल 21औं स्थानमा छ। एसियामा अस्ट्रेलिया शीर्ष स्थानमा छ भने उत्तर कोरिया दोस्रोमा, जापान तेस्रोमा, चीन चौथोमा र दक्षिण कोरिया पाँचौं स्थानमा छ। भारत समग्र वरीयताको 57औं स्थानमा छ भने एसियाको 11औं स्थानमा छ। दक्षिण एसियामा भारत शीर्ष स्थानमा रहँदा नेपाल दोस्रोमा, बङ्गलादेश तेस्रोमा, श्रीलङ्का चौथोमा र मालदिप्स पाँचौं स्थानमा छन्। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। अविरल वर्षाका कारण देशभरको जनजीवन अस्तव्यस्त। बाढी र पहिरोले 17 जनाको मृत्यु। तत्काल राहत र उद्धारमा जुट्न प्रधानमन्त्रीको निर्देशन। नुवाकोटमा 7000 क्षमता कैदीको कारागार निर्माणप्रति स्थानीय तह नै असन्तुष्ट। समयमा सम्पन्न हुनेमा अन्यल। यथास्थितिमा वायुसेवा निगमलाई थप आर्थिक सहायता उपलब्ध नगराउने सरकारको चेतावनी। सुधारका लागि ठोस योजनाको माग। अफगानिस्तानको नानगहार प्रान्तमा वैवाहिक समारोहमा आत्मघाती आक्रमण, 5 सर्वसाधारणको मृत्यु। र फिफा वरीयतामा नेपाली महिला फुटबलको स्तरमा सुधार। नयाँ वरीयतामा नेपाल 101औं स्थानमा। यससँगै यो समाचार सकियो। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।